संविधान सभा निर्वाचनमा दुईवटा क्षेत्रबाट विजयी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले काठमाडौँ क्षेत्र नम्बर 2 छोडेपछि यस क्षेत्रमा उपनिर्वाचन भएको हो। तर उपनिर्वाचनमा मतदाताले एउटै कामका लागि पटक पटक निर्वाचन हुँदा राज्यको करोडौं रकम सकिएको गुनासो गरेका छन्। उनीहरूले 2046 सालको राजनीतिक परिवर्तनपछि संविधान सभा र संसदीय निर्वाचनका लागि आफूहरूले 8 पटक मतदान गरिसकेको भन्दै अब दुई क्षेत्रबाट चुनाव लड्ने प्रावधान नै हटाउनु पर्ने बताएका छन्।
सानो मुलुकमा हामीले एउटा संसदीय निर्वाचन गर्दाखेरि एकैचोटि गर्नुपर्ने, यी दलका नेताहरूलाई म हार्छु, म यहाँबाट हारेँ भने मलाई के हुन्छ, मैले त्यहाँ गएर प्रतिनिधित्व गर्न पाउँदिनँ, मैले त्यहाँ गएर यो मुलुकमा चुर्लुममा यो मुलुकलाई डुबाउन पाउँदिनँ भन्ने डरले यिनीहरूले दुई दुईवटा क्षेत्रबाट उठेको। यो गर्नु यो मुलुकको लागि घात हो।
छोड्नेले किन उठ्नु? यो बदमासी हो। देशको सम्पत्ति तपाईँ हामीले तिरेको कर ट्याक्सा यिनीहरूका बाउको सम्पत्ति होइन। यो हामीले चाहिँ के अरे तिरेको कर ट्याक्सा सम्पत्ति दुरुपयोग हो।
यही क्षेत्रमा बाटोघाटो पानीको समस्या यस्तो हामीहरूको यहाँ हेर्नुहोस् कति थोकको समस्या छ। अब यस्तो यहाँ यसरी मान्छे बस्छन्, यहाँ एउटा भवन केही बनाइदिएदेखि केही मान्छे बस्न पाउँथ्यो होला। यस्तो सदुपयोग हुने ठाउँमा खर्च गरिदिएदेखि हुन्थ्यो भने यो त बेकारमा करोडौँ रुपियाँ खत्तम भइराखेको छ।
एउटै कामका लागि करोडौं रकम खर्च गर्नु बेकार भएको भन्दै उनीहरूले सरकारले अब दोहोरो उम्मेदवारी दिने प्रावधान खारेज गर्नुपर्ने माग गरे। देशमा विकासको गति सुस्त रहेको भन्दै उनीहरूले निर्वाचनमा गर्ने खर्च विकासको काममा लगाउनु पर्ने समेत सुझाव दिए।
यही रकम चाहिँ हामीले अरू कृषिमा, दूरसञ्चारमा, हामीले यता गएर विद्युत जलविद्युतको क्षेत्र, ऊर्जा क्षेत्रमा लगाउन सकेको भए, शिक्षामा लगाउन सकेको भए कति फाइदा हुन्थ्यो।
एकैपल्ट मात्रै दोहोरिएर नभए बेस हुन्थ्यो, सबैतिर एकैचोटि चाहिँ जनप्रतिनिधिहरू चोइस भए राम्रो हुन्थ्यो होला।
जुन विधायक जसले नियम कानुनहरू बनाउँछ तिनीहरूले एक ठाउँबाट मात्रै चाहिँ चुनाव लड्ने र एउटै व्यक्ति दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ लड्ने व्यवस्था चाहिँ त्यस्तो प्रक्रियालाई चाहिँ खारिज हामीले निरुत्साहित नै गर्नुपर्छ।
निर्वाचन आयोगले यो उपनिर्वाचनका लागि मात्रै 11 करोड रुपैयाँ खर्च हुने बताइसकेको छ। उम्मेद्वारले गर्ने खर्चको हिसाब यसभित्र पर्दैन। अन्य क्षेत्रको तुलनामा काठमाडौँ 2लाई सबैभन्दा धेरै निर्वाचन हुने क्षेत्र मानिन्छ। स्थानीय निकायको निर्वाचन छोडेर यो क्षेत्रमा 2048 सालपछि 8 पटक निर्वाचन भएको छ।